ठिक छैन भाइ।
अहिले के भयो, सुत्ती कस्तो गर्दैछ।
के भयो, सिटी अड्कियो हो? उचाल उचाल।
के हुन्छ र, के हुँदैन।
होइन प्रेसा। कुन लुगा?
हाम्रो मेरो छोराको ल्याइदिनु है।
कुन चाहिँ लुगा हान्छु? ओइ जोन्सन उठेको।
मेरो कालो ज्याकेट, ट्राउजर।
अहिलेसम्म सुत्छ।
यसको उठ्यो 8 बजी, 8 बजी। बजाएर देखाइदेऊ न, केल्डेङ केल्डेङ बजाइदेऊ त। अझ बजाइदेऊ।
गएको म। ल, गएको म अब। म चाहिँ हिँडेँ अब सट्ट।
घाम आउँदैछ र मान्छेलाई नो भनेको त।
घोडा चाहिँ कुन बाटो जाँदा मलाई छिटो हुन्छ हौ?
अनि हामी हिँडेको बाटो छिटो होला नि।
नेवारी बाटो?
कालो ज्याकेट, सकेसम्म चप्पल नि ल्याइदिए हुन्थ्यो।
चप्पल चाहिँ किन त्यही छ त। गएको म।
ल। भाइको त्यो हाफ प्यान्ट के के सबै ल्याइदिनु भाइको। भाइको ठुलो ज्याकेट ल्याइदिनु है।
ल। अहिले चाहिँ म ढाब माथि छु जङ्गलमा। साने अगाडि अगाडि घोडा चाहिँ, म चाहिँ पछाडि अब धपाउने। अहिले चाहिँ म ढाब भन्ने ठाउँ आइपुगेको छु। यहाँदेखि अब म चाहिँ ओह्रालो जङ्गल पस्छु। जङ्गल यसै उता लाग्छु म चाहिँ। हेर, उता साने। उता। साने फेरि उता। अहिले चाहिँ म नेवारे भन्ने ठाउँ आइपुगेको छु। साने, साने, साने। साने, साने, साने। साने। साने, साने। अब चाहिँ यहाँदेखि म जङ्गल पसेँ। साने। साने, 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 साने। अहिले चाहिँ म सिक्रे टेम्मा भन्ने ठाउँ आइपुगिसकेको छु। म अनि घोडा हो। घोडासँग है साथीहरू कोही छैन, आउँदा चाहिँ हुन्छ होला सायद। झर्दा चाहिँ आफै घोडा झारेर झर्दैछु। जाने। यो चाहिँ सिक्रे टेम्मा हो। उतै जाऊ, उतै जाऊ। फेरि अहिले केटा। अरे, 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 अरे। जा, जा, जा। जाने उता। उता। अहिले चाहिँ म हेकुले आइपुग्नु लागेँ। अनि बाटो चाहिँ लास्ट अप्ठ्यारो रहेछ। अहिले चाहिँ म हेकुले आइपुगिसकेँ। हे, साने, साने। साने। हेकुले यो चौर हो। यहाँदेखि मलाई अब 15 मिनट जति लाग्छ घर पुग्नु। दिन यता पनि डाँडातिर जस्तो रहेछ धुम्म। साने, साने।
त भेट्दिनँ। के गरेको बुवा?
खेला गरेको।
जाने अरे उँभो भरेसँगै जाउँ ल।
हजुर ल इसै आउनु ल।
ल म भारी ल्याउन आएको
के आमा कहिले चाहिँ अहिले
घिउहरू छु के छ है, जाउँ ल। अब चाहिँ म घर आइपुग्नु लागेँ, घर आइपुग्न लागेँ। मकैहरू चाम्सु के गरेको? चप्ली कोही छैन मम्मीहरू भेटेनौ? चप्ली भेट्यौ? एउटा मात्रै, अर्को भेटेनौ? छैन अरू। अनि जमाउ त्यत्तिकै हुँदैन। जाने मूल घर एकछिनमा आउने, ल एकछिनमा आऊ है। गाउँ आइपुगेपछि अब घोडालाई चाहिँ तान्नुपर्छ, नत्र अरूको मकै खाइदिन्छ नि त। टोलले फेरि अरूको मकै खायो भने त तिर्नुपर्छ। अब चाहिँ यहाँ यो मकै खाँदै बस्छ एकछिन, म घर पुगेर आउँछु। म चाहिँ घर अब लागेँ। गएको लु बस्नु, घरमा आइयो अब बसियो है, के के खाइयो। अनि अब चाहिँ म लागेँ ए लाइटै छैन घरमा, अनि पुग्दैन नि त्यो भए। के छ मम्मी?
चाउचाउले चाउचाउ अरे हौ।
छैन भने पर हिँड्नु नि, लिएर आउनु, हिँड्नु नि लिएर आउनु,
किन्दैन दुईटा। परेवाले लिएर आउनु साँच्चीकै मम्मी।
ल हिँड्नु नि।
भाउजूलाई छोडेर आउँछु।
म गएको है मम्मी।
म चाउचाउ लिएर आउँछु ल। दुईटा सकिहाल्यो।
अब चाहिँ म घरदेखि बाटो लागेँ, पानी परिरहेको छ है। ल हिँड्नु नि, परसम्म जाने हो नि त। अब चाहिँ म घरबाट बाटो लागेँ है, टक्कसँगले पानी परिरहेको छ, लेक पुग्नु गाह्रो छ मलाई। जुगा बेस मारिरहेछ फेरि।
आमा बाटो बनाउने बेला भएछ नि।
यो बाटो तल्लो चाहिँ मैले अस्ति पोहोर परार सिँढी लगाएको, यो पनि लगाएको भयो। यहाँ गोरु हिँडाउँछ क्या हिउँदा, भान्जीको त्यस्तै काटिदिइराखेको छ, सुहाएकै छैन के।
उसले माइली दिदीले
यो चाहिँ अब घोडामा फेरि छाँट्नु पर्ने हुन्छ।
चढ्ने मान्छे अनि भारी बोक्ने छ, कसरी चढ्छस् त चाहिँ? त चाहिँ कसरी चढ्छस्?
यो भारी बोक्ने लागेपछि कहाँ चढ्नु
यो हिँड्दै लाने हो नि त।
त, बजाउँछ के हो, यो उलाउनु पऱ्यो।
लाताले दिँदैनको।
यतिमा फेरि यही हो इमान्दार। अब चाहिँ फेरि म यहाँ घोडा छाँदेर है भारी एकल सेकल लाएर जाँदैछु।
भाउजू चाउचाउ लिएर आउँछु है दुईटा।
भाउजू, ओ भाउजू आउनु नि। अहिले चाहिँ म अनिल दाजुको घर आइपुगिसकेँ।
घोडाले अहिले तर्सेर लात दिन्छ मलाई।
अच्छा, यसले त हान्दैन हौ, लास्टै सोझो पो त यो त, एकदम इमान्दारी। अझै म घोडामा बाँधेर त अनिल दाईको घरतिर छु। दाजु के गर्नुहुन्छ?
आलु काटेको केटा।
आलु है। टोलीहरू त यहाँ टन्नै छ कि हो? हे साथी हो।
6.1K views, watch time
अनि किन हो ढिलो? किन हो ढिलो?
के को ढिलो, भर्खर त घरदेखि छुट्टी पाएको।
54,58.4 subscribe.
अब चाहिँ सामान मैले नुन मसला अनि के के भन्थ्यो जिनाले बिर्सी गएँ चाहिँ अनि आलु जो फेरि सक्नुभयो दाजुले भारी हाल्ने क्रममा है। म चाहिँ केटा
तयारी सबै। हेलो नमस्ते एभ्रिवान, हाम्रो युट्युब च्यानललाई सबैले सब्सक्राइब गरेर एकदम
ए छोरा न केटा मेरो यहाँ हाल्नु पर्ने छु नुन।
जब बनाऊ कि अहिले चाहिँ यहाँ सञ्जीव दाइले यहाँ नुन तेल यहाँ कि खानेकुराहरू चाहिँ यहाँ प्याक गर्दैछ।
यहाँ
हामी अब सँगै निस्किन्छौँ।
हेलो
सञ्जीव राई
झोलामा ए घोडालाई हाल्दैन।
क्या घोडाले मासु सक्छु।
यहाँ चाहिँ अब सञ्जीव राईले घोडामा भारी हाल्दैछ है। ओ सञ्जीव राई, यो चाहिँ घोडा है।
4 बजी त पुगिन्छ।
2 बजे, 2 बजे।
घोडा फेरि तुफान हिँड्छ नि त।
ठ्याक्कै चाहिँ 1 घन्टामा पुग्छु।
अब चाहिँ टक्क म भारी लाउँदैछु घोडामा। ओइ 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 नगर न केटा त्यसो।
रक्सी हाने गिलासमा नि त्यसरी।
हेर बुन्टे घोडा छ।
ल्याउ न ल्याउ।
यो खुकुरी फुस्किएको छैन।
एकछिन है। सुथारमा हो केटा, बल किनिरहेको एउटा। म 500 रुपियाँ सहयोग गर्छु। ठाडो पारा भन्छ यसरी ट्र्याक्टरमा जस्तो।
कसरी गर्ने?
कति
भुसार्ने?
नभन मेरो।
कहाँ बाटो? यो त लास्टै कम्ती रहेछ नि भारी त।
कस्तो घोडा हो यो?
यो केटा पैसा चाहिँ लागेको 55,000, मान्छे छ होला 10 जना जति। यहाँ हाम्रो सबैको रोज यति बेलाकोसम्म उभिएर भाग्ने यता घोडासँग लास्टै दरा सारेको। भारी कस्नु डराउने मान्छे चाहिँ के घोडा मुलामा भारी बोकाउनु। ल नि ल लाग्यो।
बाहिर बहिनी।
ल जाउँ,
दोरङ चाहिँ खतरा हो क्या आँखा पनि।
बिचमा हाल्न है त मकै।
लेख निस्केको।
रोजन सर पनि भ्लग गर्दै हो। अब हामी चाहिँ यहाँदेखि उकालो लाग्छौँ। रोजनहरू थुम्की पुग्ने है रोजन तिमी?
सबै थुम्कीबाट म चाहिँ जान्छु।
मेरो छाता त्यहाँ छ। एउटा को को जाने हामी? सूर्य म उता ल्याउ त मेरो छाता। छाता ल्याउ न म।
यो छाता लानु लेकमा त।
ल सबैजना जाऊ है त। ल रोजन ल छुटौँ है।
ल हामी
ल ल केटा ल लाग्यो। अब चाहिँ हामी उकालो लाग्यौँ साथीहरूसँग। अहिले चाहिँ हामी साथीहरूसँग पसल घरदेखि उकालो लाग्दैछौँ।
रोज उता उता नि।
उनीहरू बोरा रोपेर आउने अरे नि त।
हो आइपुगेछ।
गाई छ कसम इन्डिङबाले।
ल ल ल ल। ओ बिसाङ दाइ आइपुग्नु भयो? कहिले निक्लिनु हुने? ए
एक्लै हो गाई?
एक्लै हो।
आउनु मान्यो है?
आउँछ नि, आउँछ बेलै हो।
कहाँ जस्तो उमेशको उयोहरू जेठानाहरू?
भेटिनँ उनीहरू टोली निकालेर होला म त्यसो बनाएँ।
भर्खर त निक्लेको।
भर्खर।
यस्तो रखो भने बराबर जाँदैछ तिमीहरू तल्लो झुन्डीको। त फुलेको
बुवा सन्जिता नि यहाँ हामीले भेटिसक्यौँ। उँभो गएको होइन? ल होइन, सुई सुई अगाडि।
म चाहिँ धुमधाम झोला सोला बोकेर
खेत न लु घोडा भारी यसले बोक्नु सक्दैन साझा मेरो घोडाले। ल होइन सन्जिता र बुवा
कसम किरेमा भनी ढङ्गसँग
सञ्जय काका यता यता छोड्दै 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 त्यसै नै घुम्छ। छोड्दै छोड्दै घुम्छ। भारी पल्टेर अब यसलाई बाँध्नुपर्छ ल केटा ओइ। अहिले चाहिँ हामी यहाँको कुलेमा बिसाउँदैछौँ। हामी चाहिँ अब यो बाटोले जान्छौँ यो सन्जिता बुवा भएकोमा। अनि यसै जान्छ सूर्य, सञ्जय, नुवा भान्जा। सन्जिता चाहिँ यो बाटो जाने हो, सन्जिताहरू बसेको बाटो। हामी अब यहाँदेखि चाहिँ छुट्छौँ होइन। माथि आउन हाम्रो गोठमा। ल ल ल ल रोमनहरू हिँड न। जाऊ लु हिँड सन्जिताहरू, बुवा सन्जिता।
मेरो बोक्दिने, मेरो चाहिँ कसले बोक्छ?
अब चाहिँ हामी उकालो लाग्यौँ। साथीहरू गइसक्यो, हामी यता बाटो, उनीहरू साथीहरू उताबाट गएको, हामी चाहिँ यता हो। हामी चाहिँ अब यहाँदेखि उकालो लाग्यौँ। अहिले चाहिँ हामी सिक्रेटमा आइपुगिसक्यौँ। जुगा टन्नै घोडा लागेको छ है। अनि हामी चाहिँ टिप्दैछौँ। सन्जिता टिप्ला।
जुगा छैन।
हो वा, जुगा कत्रो ठुलो है। आमाम, यसलाई चाहिँ मार्नुपर्छ है हामीले। ल कत्रो ठुलो जुगा। अट ओ मरो मरो मरो।
छ प्रोफेसनल यो चाहिँ खतरा के अरे हिन्दी फिल्म टक्क भएर यहाँ मान्छेको घोडा तान्दै
कस्तो बाटो खिच्ने? यस्तो कि छोरो त बुवा। म रोमन अनि बुवा अनि हाम्रो अघि मैले लिएको घोडा साने। अब फेरि सिक्रेट एमामा बिसाइसकेर अब हामी चाहिँ जाँदैछौँ होइन रोमन? ल जाउँ है हामी।
ल हामी चाहिँ अब जाँदैछु।
ल घोडा खेद त रोमन।
बाटो
रोमनले अब चाहिँ घोडा खेद्न थाल्यो है।
घोडा खेदिँदैछ।
घोडा अब गयो है। घोडा चाहिँ अब लगभग उकाली लाग्न थाल्यो, रोमनले खेद्न थाल्यो। बुवा सन्जिता चाहिँ अब पछि पछि है उनीहरू अब बुवा चाहिँ मसँग धेरै रहन्छ होला, एक महिना जति बस्छ होला। माइजूको साथी है, हाम्रो भिडियो हेर्दै गर्नु होला। बुवा पनि आउँदैछ मसँग, अब बस्दैछ, हामीलाई हेर्दै गर्नु होला होइन बुवाजी? कसो गर्नुपर्छ हामीलाई यसो देखाइदिनु त, यस्तो कसो गर्नुपर्छ हामीलाई? यस्तो गर्नु पऱ्यो नि है, यस्तो गर्नु पऱ्यो नि। साथीहरू हेरिसकेपछि हामीलाई कसो गर्नु पऱ्यो अरे बुवाजी देखाइदिनु त।
Thank you.
अनि हो त्यसो गरिदिनु पऱ्यो। ल जाउँ बुवा। बुवाले चाहिँ कपाल काटेर है। ल हामी चाहिँ अब उकाली लाग्यौँ है। अब चाहिँ रात रात पर्नु आँट्यो। अब म लगभग तपाईँहरूलाई डाँडा छिरेपछि मात्रै एकचोटि देखाउने छु, भिडियो हेर्दै गर्नु। सिक्रे माथि उकालो लागिसक्यो। बाटो चाहिँ लास्टै जङ्गलै जङ्गल छ है, तर सानो सानो बुट्टाहरू के, यस्तोमा चाहिँ भालुहरू पाउँछ अरे कि। म चाहिँ गलेर लास्टै फेरि नसक्ने अवस्था भइसक्यो कि, सानो झोला बोकेर। घोडालाई खाने मकै भरे खान्छ नि फेरि त्यसले। ल ल बुवाहरू चाहिँ पछाडि रहिसक्यो है। म चाहिँ यहाँ घोडा अब डाँडा छिर्नु लाग्यो नि त, त्यही भएर भाग्ने सम्भावना हुन्छ। अनि त्यही भएर म चाहिँ अगाडि अगाडि चाहिँ हिँडिरहेको छु। अब चाहिँ हामी ढाब भन्ने ठाउँ आइपुगिसक्यौँ। एउटा बोरा चाहिँ म यहीँ छोडिदिन्छु ढाबमै। अब चाहिँ हामी ढाब भन्ने ठाउँ आइपुगिसक्यौँ। सन्जिता हो पछाडि। ल ल फेरि यहाँदेखि चाहिँ घोडा समाएन भने तुफान भागिदिन्छ के, त्यही भएर समात्नु पर्ने हुन्छ। म चाहिँ घोडा समाइसकेको छु। सो अरू बुवा अन्त गोठ नजिक आइयो नि, के छ अनि हलचल?
ठिकै छ।
खोइ रोमन है। अब चाहिँ हामी डाँडा लगभग छिरिसक्यौँ। गाई बस्तुहरू पाउँछ यहाँदेखि चाहिँ, गाईहरू भैँसीहरू। अब हामी चाहिँ यहाँदेखि हो चाहिँ जेके बोदरको गाई है, जेके बोदर्सको गाई। सन्जिता बुवा कतिको गल्लाइ भयो त हिँडाइ?
म त हराएकै भयो। गर्मी हो।
ठिक छ ठिक छ।
चप्पल चिप्लो।
घोडा भारी बोक्यो यसले मकै चाहिँ दुई पाथीसम्म चाहिँ बजाउँदो रहेछ है। एक पाथी चाहिँ अघि नै बजाइसक्यो मैले दिएको, फेरि अर्को पाथी ल्याइदिएको छु, एकछिन भराइदिनेछु।
दाजु मेरो चप्पल चिप्ल्यो, हातमा चप्पल।
हँ
माथि रोशन दाजुहरूको भाइ खिस्कने होइन।
खै चप्पल कसको अरे हातमा?
मेरो हातमा चप्पल चिप्ल्यो त।
चिप्ल्यो है?
हजुर चिप्ल्यो नि, उठाउँथ्यो है, तान्दै थियो।
कतिको चिप्ल्यो? लास्टै। ल ल यो घोडाको चाहिँ कस्तो भारी नचिप्लेको है, यसलाई पनि रेस्ट चाहिँ चाहिने थियो। अब चाहिँ हामी यहाँदेखि जङ्गल लाग्छौँ है होइन बुवा? रात परिसक्यो नि। अब चाहिँ हामी यहाँदेखि उकालो लाग्दैछौँ, रात पनि पऱ्यो। अब यहाँदेखि हामी भिडियो देखाउनु सक्दैन होइन बुवा? अहिले चाहिँ हामी रात परेर बाटोमा जाँदैछौँ, बुवा म सन्जिता मात्रै छौँ है। अब चाहिँ हामी यहाँदेखि धापदेखि उकालो लागेर जङ्गल पसेको छौँ। जङ्गलमा रात परिसक्यो, अब केही देखिँदैन। अब चाहिँ रात पऱ्यो है, म पनि गोठ आइपुगेँ, अब केही देखाउन सकिएन आजलाई भिडियो यति नै। म यहाँदेखि घोडा पनि छोडेर खेद्नेछु। अनि।